हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई नमस्ते। आज मेरो न्यू भ्लगमा यी त हो मेरो घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो घर। म चाहिँ आज असाममा आएको छु साथीहरू, पहिला जन्मेको घरमा। हामी चाहिँ यस्तै खेर घरमा बस्ने गर्छौँ साथीहरू। अनि अब म चाहिँ इन्चक टिप्नेवाला छु। इन्चकको रुख यो हो, एकदम फलेको छ झप्प झुप्प। अब यसलाई टिप्ने चाहिँ बहुत एकदम आइडियल टिप्नुपर्छ साथीहरू। बाँस लिएर चढेर माथि भाँच्नुपर्छ। यो चाहिँ सिमी हो, सिमी भन्छ, यो चटनी खाने चिज हो साथीहरू, फल। यो सबै झुप्पा टिप्ने छु। रुखको फेद चाहिँ यहाँबाट चढ्ने हो। सबै टिपेकोहरू पनि तपाईँहरूलाई देखाउँछु म साथीहरू। मेरो भिडियोमा चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। यी चढ्नुपर्ने माथि फेद यो हो। अब सुरु गर्छु साथीहरू म चाहिँ रुखमा चढ्नको लागि। बाँस यो रहेछ, यी तेर्सो राखेको। चल्लो सुरु। साथीहरू म चाहिँ रुखमाथि चढेको छु हेर्न। साथीहरू रुखमा चढिसकेँ, म चाहिँ माथि आएको छु। यी छेउबाट देखाउँछु तपाईँहरूलाई। यो यसको चाहिँ लगेर चटनी खानेछु। थुप्रै छ, मेरो पछाडितिर पनि छ झुन्डी राखेको। ती माथि चढेछ साथीहरू रुखमाथि। रुखमाथि चढेर साथीहरू म चाहिँ भिडियो बनाउँदैछु है। अब यसलाई टाङ टाङ बाँसले गिराउँछु म। इन्चक झारिसक्यो रुखबाट त साथीहरू। ए भुइँमा यहाँनिर यति थुपारेको छौँ इन्चकहरू। हेर्नु झुप्पा एकदम दामी छ यो झुप्पा पनि, एकदम बढिया। एक बस्ता हुने रहेछ साथीहरू। अब यसलाई चाहिँ आँगनमा लगेर जानु पर्यो। यो घरमा ल्याएर हेर्नु साथीहरू, थुपारेको छु, यति राम्रो। यसले चटनी बनाएर खाने छौँ साथीहरू। यसले चटनी बनाएर खाँदा साह्रै मिठो हुन्छ। तर के गर्नु नि साथीहरू, खाएपछि पनि गनाउँछ, मुत्यो पनि गनाउँछ, हग्यो पनि गनाउँछ। यसको चाहिँ पुरै डङ डङ गनाउँछ गनाउनु चाहिँ। तर चटनी खानु चाहिँ एकदम दामी हुन्छ है साथीहरू। यो चाहिँ कुन जग्गा जग्गामा त धेरै महँगो पर्छ नि यसको दाम। एउटाको 20 रुपियाँ 30 रुपियाँ पर्छ, कुनै ठाउँमा एउटाको 5 रुपियाँ नभए 10 रुपियाँ पर्छ एउटा यो कोसाको चाहिँ हो। अन्त कुनै ठाउँमा त सुनसरी पो हुन्छ नि साथीहरू। अब म चाहिँ फेरि पिरुख भनिन्छ, टोप्रे झार टिप्नु जाँदैछु साथीहरू। खेतीमा थुप्रो उम्रेको रहेछ, त्यो टिपेर लान्छु। त्यहाँदेखि चटनी खानुको लागि राम्रो हुन्छ साथीहरू। तपाईँलाई देखाउँछु त्यो टोप्रे झार। लु साथीहरू, म चाहिँ पानी खेतीमा आइपुग्यो पिरुख झार टिप्नुलाई। पिरुख झार चाहिँ यसलाई भन्छ। यो कसैले त टोप्रे झार पनि भन्छ साथीहरू। यो टिप्नु आएको छु। यहाँ चाहिँ रहेछ थुप्रै, चटनीसँग खानुको लागि हुन्छ र सब्जी पनि पकाएर खानु सकिन्छ साथीहरू। यहाँ टिपेर एक माइका टिपेर लान्छु म। मैले चाहिँ एक माइका टिप्यो, यो लगेर चाहिँ चटनी बनाएर खान्छु है। बल्ल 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 एक माइका चाहिँ टिपेँ। यो गाईले खाएर खत्तम रहेछ। गरम पनि के गरम नभन्नु न, एकदम गरम छ यहाँ त। ल हिलो पो रहेछ हौ यहाँ त पानी खेतीतिर त। आमामामा ल साह्रै हिलो, गरम पनि गरम। एक महिना टिपे बल्ल बल्ल अब घर जाँदैछु साथीहरू। है इन्चाक त्याग गर्दैछ
यो किन सानो बरानी?
बुढीले। अब जानु पर्यो कुइमामा होइन। यो पिरुख अनि भित्र पनि छ सब्जीहरू। भित्र नै अब सब्जीहरू चाहिँ बस्तामा हाल्नुपर्छ साथीहरू। यो चाहिँ 400 रुपियाँको सब्जीहरू यति सस्ता छ साथीहरू, नभन्नु न। एकदम एक थाल पुरा छ साथीहरू।
यसलाई पनि त बाँध्नु।
सब्जी सबै प्याक गर्दैछ।
खै ल्याउनु।
यो सबै सब्जी अब कोहीमा जानेछ साथीहरू। लगेर स्कुटीमा अट्छ कि अट्दैन त्यो पनि थाहा छैन, कसरी लाने हो त्यो पनि थाहा छैन साथीहरू।
त्यता टाँस्नुपर्छ होला। लामो भयो नि त अनि ऊ त बोरा बाँध्ने चाहिँ खोइ छ अझै रसी।
सब्जीहरू बढी। हाम्रो यो ठुली आमा हो, अनि भित्र हुनुहुन्छ हाम्रो सानोमा। फोटो खिच्नु बसेको सबै यहाँ चारजना। यो त फोटो लामो हुन्छ नि। सानो आमा, ओ त्यो ठुलो आमा, यहाँ फोटो लिने रे साथीहरू। अब फोटो उठाउनु पर्यो। ल निसै धिम्री दामा ध्याम्नी बा धिम्री। हेलमेट जब उल्टो लगाएको छ होइन। ल जान्छु अब चाहिँ। होइन यो कोनी टाटा हो थाहै छैन। पुरा सामानको चाहिँ पुलिसले देख्दा लगायो भने खत्तम छ पुरा।
पुलिसले दिक्दार लाउँदैन हौ यहाँ।
साथीहरू अब हामी चाहिँ कुहीमा लाग्यौँ, स्टार्ट गरेर अब हिँडेको। भिडियो चाहिँ अब यही लास्ट हो, अब घरमा गएर देखाउँछु। त्यो पनि अब अँध्यारो हुन्छ कि के थाहा थाहै छैन। अब उज्यालो भने भिडियो देखाइदिन्छु। अब हामी चाहिँ आसामबाट कुहीमा हिँडेको। साथीहरू हामीहरू चाहिँ यहाँ फेरि बाटोमा आराम गर्दैछौँ। गाडी गरम भएर यता चाहिँ पानी परिरहेछ अलिअलि फेटाफेटी फेटाफेटी साथीहरू। उता चाहिँ डिमापुरमा चाहिँ निकै गरम थियो, अब कुहीमा लागेपछि गरम नभएर पानी गिर्दो रहेछ। अझै माथि कुहीमा पुग्यो भने त थाहा छैन साथीहरू, पानीले गोज्छ जस्तो छ। मौसम चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। सबै कुहिमातिरको गाडी जाँदैछ साथीहरू। पहाड काटेर हेर्नु न, फोर लाइनको बाटो काटेर यस्तो भिरमा बसेर हामी चाहिँ आराम गर्दैछौँ। सक्नुहुन्छ कि सक्नुहुन्छ, यति सुन्दर भ्यू साथीहरू। मैले चाहिँ सामानहरू टप्पै लिएर आएको छु गाडीमा, टप्ला टप्ली हेर्नु न, गरौँ एकदम गाडी चलाउँदा चलाउँदा हात खुट्टा दुखेर अझै नि 30 किलोमिटर समथिङ छ घर पुग्नलाई साथीहरू। अब एकछिन आराम गरेर जानु पर्यो साथीहरू। यति राम्रो भ्यू हेर्नु न, आम्मामा बाटोहरू फोर लाइनको। मेरो मुनि त हेर्नु न भिड साथीहरू, यहाँ ऊ तलतिर नदी, पारीतिर यति सुन्दर ठाउँ, रमाइलो ठाउँ। म चाहिँ यहाँ डिलमा आएर बसेको छु। पारी पारी हेर्नु त भ्यू, घर छ पारी पारी। बाटो अब जानुपर्ने यो कुइमाको रोड, यो डिमापुरबाट डिमापुर र कुइमा गाडी यति स्पिड छ। अब चाहिँ जानु पर्यो साथीहरू। पानी परेको छ है, फेर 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 कसरी जाने थाहा छैन, एकदम दुःख पो लागेको छ मलाई त, के भन्नु उपाय छैन, भए पनि जानुपर्ने छ। अब भिज्दै भए पनि जानु छ साथीहरू। जाडो भएको छ, फेरि हावा यस्तो हानेको छ भन्नै नसक्ने गरी जाडो भएको छ, हावा मारेको छ है साथीहरू। अब चाहिँ गाडी भएको ठाउँमा गएर स्टार्ट गरेर जान्छु म चाहिँ।
हाई स्कुल आइपुग्न आँटिसक्यौँ। हिजो गएको लम्बा सफर, आज त्यस्तै लम्बा सफर।
आसामबाट डिमापुर, आसामबाट कुइमा।
Kohima to Assam, Assam to Kohima. ए अब हाम्रो बेडियामा आइपुग्यो, बल्ल सास आयो।
पानी पर्नु लागेको छ, गरम हुँदैछ, कालो कालो छ साथीहरू। पानीले नि गोद्यो मजाले,
ठन्डा भयो अलिकति होइन।
यहाँ अँध्यारो भएको छ, पानी पर्नु लागेको छ। बाटो छ यस्तो गोरोटे, गाडी आएको आएको गर्छ। अँध्यारो भयो, बेलुकाको 5:30 भइसक्यो। टाइम पनि हाम्रो भ्लग हेरिदिनु होला, मन परे लाइक कमेन्ट गरिदिनु होला साथीहरू, हामीलाई सपोर्ट। साथीहरू हामीहरू चाहिँ आइपुग्यौँ, बुढी र म। मेरो बुढीले भर्खर आए बित्तिकै यहाँ आगो फुक्नु लागेछ,
पुग्दैछ यहाँ।
फुक्दैछ।
जाडोले मर्न आँट्यो यहाँ, चिसो। छोराछोरीले आगो बाल्दैन त।
अनि यहाँ पानी उम्लेर गइसक्यो, निभाउनु पर्यो हो। खै
बाटो बाँध्ने किन भन्ने छोरीले? बाटो बाँध्ने।
बाछो बन्ने यो सब्जीहरू यहाँ थम्बाएर छ साथीहरू। अब घरमा आइपुग्यो, भात यहाँ उम्लिँदो रहेछ। छोरा एउटाले घाँस बाँध्दैछ, एउटाले पराल तान्दै रहेछ। छोरी कता गएको नि साथीहरू। मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। मेरो चाहिँ भिडियो चाहिँ यस्तै यस्तै हो साथीहरू, अब नर्मल भिडियोहरू भनौँ। अब धेरै हाई क्वालिटी त गर्नु सक्दैन, बोल्नु पनि यति बेनिफिट छैन है साथीहरू। मलाई पनि तपाईँहरूको धेरै मद्दत चाहिन्छ। अरू के के ठाउँमा गलत भयो भने साथीहरू कमेन्ट गरिदिनु होला। बाई बाई,